नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा।
अच्छा, ठीक है।
आज चाहिँ हामीले हिजो किनेको कलर लगाएर के कस्तो हुन्छ त्यसको रिजल्ट दिनेछौँ। अनि आज चाहिँ मेरो बुढीको लागि सपिङमा जाँदैछौँ। हामीले चाहिँ कलर खोल्न सुरु गरिसक्यो। आज अब यो लाउने चारवटा लाएर यता लाउने कलर चाहिँ यत्रो राम्रो कलर छ, त्यही पनि योभन्दा चाहिँ राम्रो लाउनु पर्ने रे, भरे बिग्रिएर कस्तो हुने हो।
कलर चाहिँ हामीले खोल्नलाई रेडी गरिसक्यौँ।
यो चाहिँ खोल्दैछौँ। यस्तो बुच्चेको हुन्छ। अब यसलाई चाहिँ अब घोच्ने छैन भने यसको यहीँ हुन्छ यतापट्टि, यो तिखोले यसरी घोचिदिने हो। यसरी घोचिदिएपछि धुलो हुन्छ। यसरी निकाल्ने निकाल्ने
तर
पाद्यो हो छ्या।
ल तपाईँ चाहिँ यहाँ चाहिँ पन्जा पनि पाउन सक्नुहुन्छ तपाईँले, पन्जा।
यसो
त्यस पछाडि यो माथि यसलाई चाहिँ के भन्छ हौ, मलाई पनि थाहा भएन।
कपाल
पिम्पल भएकाले यसलाई चाहिँ कपाल छोप्ने।
नजिकबाट देखाउन।
गाइज म चाहिँ लाउनुलाई एकदम रेडी भइसकेको छु होइन। अहिले चाहिँ मेरो कलर यस्तो छ है कपालमा।
ए कलर पनि
अब पछि चाहिँ भोलि चाहिँ लगाइसकेपछि रिजल्ट चाहिँ के कस्तो आउँछ हेर्नु होला।
यस्तो छ कलर यहाँ।
म देखाइहाल्छु त, के हतार फेरि आफूलाई।
ल
मेरो चाहिँ सरासर हाम्रो प्यारोटले लाउँदै हुनुहुन्छ। सो स्याड लाग्छ जस्तो लागिरहेको छ कि छैन हौ प्यारोट? किन नबोल्या?
म काममा बेसी छु।
यस्तै छ यो मान्छे त, के भयो होला। सो स्विट, एकदम भित्र कुना कुना लाग्नु पर्यो है। लाग्छ जस्तो लागिरहेको छ कि लागेको छैन प्यारोट?
खै के हुन्छ।
बाटुली बाटुली म हुँदैछु बाटुली। ए अघिदेखि नै यो पर्दा खोलेर लाउनु पर्दैछ। आँखातिर उडो के हो? अलिक कसेर गर्नु या त, यहाँ चिलाएर मर्नु आँट्यो। अलिक मन मिलाउँ न हौ।
उल्टो भयो कि हो?
उल्टै होस् के बाफिन चाहिँ पर उल्टो होस् कि अलिक उँभो लैजाउँ न, कानमै आयो यो हेत्तेरी।
तल कानसँगै छोप्नु पऱ्यो नि त।
सो मैले चाहिँ अहिले कलर सलर पनि लगाइसकेँ फाइनली। अब यो चाहिँ कस्तो हुन्छ, यसको रिजल्ट चाहिँ कस्तो आउँछ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु अभियसली। मेरो चाहिँ अब धुनु बेला भइसक्यो होइन, यस्तो पोलिरहेछ आथा आथा आथा। यो अगाडि मात्र धेरै लागेछ। अब चाहिँ धुन्छु है त गाइज, कस्तो देख्छ अनि आउँछु म। सो स्याड गाइज, जुन चाहिँ यो अगाडिको भाग चाहिँ एकदम कडा लागेछ, हेर्नु सक्नुहुन्छ, यो पछाडि चाहिँ छैन होइन। म त मङ्की जस्तो भएँ त।
बात तो सही है।
त्यही हो गाइज, अब एकछिन सुक्दासम्म चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु ल। मेरो कपाल चाहिँ गाइज अहिले चाहिँ यस्तो भएको छ। म चाहिँ अहिले यस्तो भएको छु। अघि यहीँ उभिरहेको थिएँ कि म, अघिकोले सुहाएको छ कि अहिलेकोले सुहाएको छ, कुनले चाहिँ मलाई म्याच गरो कमेन्ट गरिदिनु है गाइज। सो स्याड होला। आज चाहिँ हामी सपिङ जाँदैछौँ दसैँको लागि होइन। अब दसैँ पनि नजिक आइसक्यो नि त, कतिपय तपाईँहरूले त सपिङ पनि गरिसक्नुभयो होला होइन। अब पालो हाम्रो छ गाइज, कतिले त नगरे हुनुहुन्छ होला होइन। अब चाहिँ हामी जाँदैछौँ। अब म देखाउँछु मलाई चाहिँ के के किनिदिनुहुन्छ, उहाँले चाहिँ के के किन्नुहुन्छ भन्ने बारे सब पर्दाफास गरिदिन्छु। ओके, अनि घरबाट निक्लिसकेको छौँ है गाइज। हामी चाहिँ जावलाखेल आइपुग्यौँ गाइज। अब हामी चाहिँ न्यु रोड जाँदैछौँ होइन। आज चाहिँ न्यु रोड जाउँ न त भनेर हिँडेको छौँ। सब फुलहरू रोपेर फेरि सयपत्री रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो जाम छ, यस्तो जाम बाबा, अगाडि पछाडि। मलाई यस्तो रिस उठेर आयो गाइज। पार्किङ गर्ने ठाउँ पनि छैन, यस्तो उस्तै गरेर छ यार।
हामी चाहिँ बाइक पार्किङ गर्ने बल्ल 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 पार्किङ गर्ने ठाउँ भेट्यौँ गाइस। लास्टै भिडभाड के, मलाई चाहिँ झ्याउ लागेर मर्न आँटिसक्यो हौ। त्यसको लागि चाहिँ मैले यो फोन किनिदिँदैछु होइन। कस्तो लाग्यो?
Thank you so much.
हामी चाहिँ यहाँ फोन एकदम बिग्रेको अवस्थाले आएको छौँ फोन किन्नलाई। हामीले चाहिँ यस्तो किन्दैछौँ। अब सबैले राम्रो फोन बोक्छन्, हामी चाहिँ यस्तो। म चाहिँ फाइनली गाइस ट्राई गरेको गरेको छु धमाधमसँगले होइन। अर्को ट्राई गर्छु ल। मेरो अगाडि चाहिँ वाइटै वाइट छ सबै। मैले वाइट किन्दिनँ भनेको थिएँ, त्यही पनि वाइटै मनपर्छ कि मलाई चाहिँ। मैले चाहिँ यहाँ यति साह्रो कुर्ताहरू हेरेँ हो, मलाई चाहिँ सबै पनि ठिक लाग्यो होइन, तर अलिक बेस्ट चाहिँ यो लाग्यो भनौँ होइन। यसको प्राइस चाहिँ कति अरे दिदी?
टङटङ्गै छ यसको 6500। 6500।
घट्छ होला नि त नि, डिस्काउन्ट चाहिँ खतरनाक गर्नु पऱ्यो है।
घट्छ, मिलाइदिन्छु। हुन्छ।
यहाँ चाहिँ एकदम खतरनाक खतरनाक डिजाइनको कुर्ताहरू पाउने रहेछ है। दसैँ अफर पनि चलिरह होला सायद। हेलो हेलो अरे हाम्रो चाहिँ यहाँ दामै मिलेन, सो स्याड। यहाँ चाहिँ हामी यसो बिदा गरेर जानु आँट्यौँ होइन। डिस्काउन्ट पनि उहाँले भनेको पनि भएन, मैले भनेको पनि भएन, लास्टमा चाहिँ उहाँले भनेकोमा मैले गरेर जाँदैछु। यहाँको लोकेसन भनिदिनु पर्यो दिदी,
हाम्रो यो असन बालकुमारी।
सबैजना आउनु होला भन्नु।
सबैजना आउनु होला है हाम्रो सोना इम्पेक्समा। कुर्ताहरू राम्रो राम्रो पाइन्छ यस्तो यस्तो। फेरि यो धेरै महँगो लियो पनि नभन्नु होला है, यसमा 2500देखि पनि आउँछ डुप्लिकेट।
यस्तोहरू है, मैले चाहिँ यस्तैबाट लिएको। मैले चाहिँ त्यहीबाट लिएँ होइन, ठ्याक्कै मलाई चाहिँ मन पऱ्यो, उसलाई मन पऱ्यो होइन। अनि कस्तो लाग्दैछ?
टेन्सन लाग्यो नि, पैसा गयो पैसा गयो।
सो स्याड। त्यही हो गाइस, यहाँ चाहिँ एकदम मैले चाहिँ धेरैवटै मन पराएँ कि, तर बेस्ट चाहिँ यही लाग्यो। अब हामी चाहिँ गइसक्यौँ होइन। मैले चाहिँ यहाँ चाहिँ एउटै चप्पल पसल, जुत्ता पसल पनि छ, देख्न सक्नुहुन्छ होइन। ब्याग पसल सब छ यो पसलमा चाहिँ। हामी चाहिँ अहिले टेलर आएको छौँ। अहिले रात परिसक्यो होइन, किनकि ठ्याक्कै मलाई लाग्ने साइज चाहिँ के भयो भने त्यो चाहिँ हल्का तानिएको रहेछ भनौँ न, तानेको रहेछ, उत्रिसकेको रहेछ। अनि मलाई फेरि ठ्याक्कै त्यही मन परेको थियो होइन। अनि त्यहाँदेखि चाहिँ अलिक ठुलो लिएर साइज घटाउनलाई टेलरमा आएको छौँ हामी। त्यो चाहिँ रात पनि परिसक्यो, घर पुग्दा त झन् रात पर्छ गाइस। हामीले पार्किङ चाहिँ यस्तो भित्र गऱ्यौँ, पार्किङ गर्ने ठाउँै नपाएर। अब हामी चाहिँ फाइनल निक्लिसक्यौँ गाइस। अब हामी चाहिँ फाइनली घरतर्फ लाग्यौँ है साथीहरू। आजको सपिङ चाहिँ एकदम थोरै भयो, एउटा मेरो लागि कुर्ता मात्रै भयो। त्यो पनि के चाहिँ भयो भने नि, अब मैले ल्याउनु लागेको मलाई ठिक्क हुने साइजमा चाहिँ ठ्याक्कै के भन्छ हल्का तानेको रहेछ। This is सरारा आइपुग्यौँ हामी चाहिँ गाइस, देख्न सक्नुहुन्छ। नबी महल झिलिमिली झिलिमिली, वाउ खतरनाक छ गाइस। तरकारी के लैजाउँ लैजाउँ गाइस, सबै ठाउँ एउटै हुन्छ तरकारी पनि है। के लाने हौ मिस्टर झोले?
पाउली पाउली लान।
यस्तो झ्याससँग हुन्छ, यत्रो यत्रो झ्यास। हामी चाहिँ फाइनली घर पुग्यो है गाइसहरू। म चाहिँ यता मेरो चाहिँ आफ्नै। हेलो गाइस, मैले चाहिँ हिजो बेलुका चाहिँ भ्लग इन गरिनँ कि, किनकि म चाहिँ अलिक अबेला आएको थिएँ नि त, अनि त्यही भएर मैले चाहिँ आज बिहान उठेर भ्लग इन गर्दैछु। अनि हिजो चाहिँ मेरो सपिङ थियो कि मेरो लागि, मैले चाहिँ एउटा टिकटिके फोन अनि त्यहाँदेखि एउटा कुर्ता मात्र किनेँ गाइस होइन। अनि हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला, म पनि हजुरहरूको सब्सक्राइब गरिदिन्छु। त्यही हो गाइस होइन, म चाहिँ त्यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, bye bye guys. So sad guys.
Bye bye.